एकदमै प्राउड मुमेन्ट हो हाम्रो एज अ प्लेयर होइन। हामीले 10 वर्ष अगाडि खेले भए पनि अहिले फेरि हाम्रो 10 वर्षपछि खेल्न गइरहेछौँ। एकदमै टाइम लाग्यो पनि हाम्रो लागि एकदमै प्राउड मुमेन्ट हो, खुसी फिल भइरहेछ। अब नेपाल क्रिकेट टिमले जसरी प्रिपरेसन गरिरहेछ वर्ल्ड कपको लागि, त्यो एकदमै फ्रुटफुल हुनेछ मलाई आशा छ। एकदमै हामीले चाहिँ जुन हिसाबले प्रिपरेसन गरिरहेछौँ, जुन हिसाबले हाम्रो टिम अहिले सेट भएको छ, मलाई अपेक्षा छ कि हामी टेस्ट नेसनलाई हराउँछ जस्तो लाग्छ योपालि वर्ल्ड कपमा। त्यही हो, आफ्नो अब जे कुरामा प्रिपेरेसन गर्नुभएको छ त्यसैलाई ट्रस्ट गरेर आफूलाई ब्याक गरेर एकअर्कालाई सपोर्ट गरेर खेल्यो भने चाहिँ रिजल्ट हाम्रो फेभरमा आउन सक्छ। अब त्यति बेला चाहिँ अब ओडिआईहरू धेरै थियो होइन। अब जुन हिसाबले टिम सेट भयो T20 र वान डेको लागि, अनि मैले जुन हिसाबले मौका पाएन, ओडिआई चाहिँ खेलिरहेको छु, T20 पाएन। होप छिट्टै T20 पनि खेल्न पाउनेछु होइन। जुन हिसाबले अब केही कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने छ, त्यो कुराहरूमा म काम गर्दैछु र मिस हुन्छ वर्ल्ड कप जस्तो एउटा ठुलो इभेन्ट खेल्न नपाउँदा एकदमै मिस।